विभेद विरुद्ध कानुन मात्र पर्याप्त छैन, सोच र संस्कार बदलिनुपर्छ भन्छन् प्रधानमन्त्री शाह। आजबाट परराष्ट्र मन्त्री खनालको भारत भ्रमण कार्यतालिका सार्वजनिक। मेरो किताब मोबाइल एप सार्वजनिक, अब जग्गा सम्बन्धी सेवा घरबाटै लिन सकिने। अरू राजनैतिक ढोका खोल्न आउँथे, म समृद्धिको ढोका खोल्न भारत आएँ भन्छन् रासपा सभापति लामिछाने। दिल्लीमा रवि लामिछानेले भने तस्बिर आफै बोल्दैछन् के हुँदैछ भनेर। कंग्रेस सभापति गगन थापा भन्छन् सम्पत्ति जाँचबुझ आयोगलाई विवरण दिन्छौँ तर स्वच्छतामा ध्यान पुगोस्। हामीले त सम्पत्ति विवरण बुझाउनु नपर्ने रहेछ भन्दै पूर्व न्यायाधीशहरूको निष्कर्ष। अस्पताल लैजाने भनेर कैदीलाई होटलमा मस्ती गराउने दुई प्रहरी बर्खास्त। पशुपति सहकारीका 140 ऋणीको नाम सार्वजनिक। चेक अनादर मुद्दामा सर्वोच्चको फैसला, बाउन्स भएको चेकको रकम र ब्याज दुवै भराउनु पर्ने। किर्तिपुर होल्डिङ सेन्टरका सुकुम्बासीले बैंक खाता खोल्न मानेनन्, किन गरे अस्वीकार, हेर्नुहोस् आजको समाचारमा। नयाँ पार्टी खोल्ने धवल शमशेर राणाको घोषणा। राप्रपामा रहँदाका 4 वर्ष राजनीतिमा जीवनकै पीडादायी भएको धवल शमशेर राणाको भनाई। विज्ञहरूको पर्याप्त सुझाव नलिई राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकलाई अगाडि बढाउन नसकिने सरकारका प्रवक्ता पोखरेलको तर्क। पोखराको फोहोर विसर्जन स्थलमा 3वटा ग्रेनेड बम फेला परे। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकबारे विज्ञसँग छलफल हुने। फरेन्सिक ल्याब ठाउँ ठाउँमा बनाउने नेपालको क्षमताले नभ्याउने सांसद महावीर पुनको तर्क। एमाले गर्यो 10 बुँदे संकल्प, हरेक सदस्यले 3 जना अनिवार्य थप्नु पर्ने। टिकटकर अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। इन्डोनेसियामा 7 नेपाली पक्राउ, अन्तर्राष्ट्रिय अनलाइन ठगी गिरोहमा संलग्न भएको आरोप। आर्थिक विधेयकमा पटक पटक सच्याउनु पर्ने गरी कसरी भयो त्रुटि, पृष्ठ संख्या नै फरक पर्नुको कारण के हो, हेर्नुहोस् आजको समाचारमा। जातीय विभेद र छुवाछुत अन्त्यका लागि कानुन संशोधन गरिने मन्त्री सीतावादीको तर्क। जातीय भेदभाव र छुवाछुत उन्मूलनका लागि संसद प्रतिबद्ध रहेको सभामुख डीपी अर्यालको भनाई। प्रधानमन्त्रीलाई खलनायक बनाएर खोक्रो राष्ट्रवादको खेती नगर्न सांसद क्रान्ति शिखा धितालको आग्रह। बजेटमा आएका ऊर्जा क्षेत्रका व्यवस्था कार्यान्वयनमा जोड दिनुपर्ने इप्यान अध्यक्ष कार्कीको भनाई। मुलुकमा प्रणालीगत सुधारका लागि समय सापेक्ष परिवर्तन र युवा नेतृत्वको आवश्यकतामा विज्ञहरूले दिए जोड। एमाले प्रमुख सचेतक महर भन्छन्, हामी संसदीय व्यवस्थाका निर्माता हौं, उपभोग गर्न मात्र आएका होइनौं। स्पष्टीकरण नबुझाएपछि नेपाली कंग्रेसले गर्यो 12 सभापति राजेश राय यादवलाई निलम्बन। सरकारको ऊर्जा लक्ष्य बजेटले पूरा गर्न नसक्ने इप्यान उपमहासचिव प्रकाश दुलालको भनाई। कानुन अनुसार नै आयात गरी भन्सार जाँच पास गर्यौं भन्छ बीवाईडी। अदालतमा तुलसाको बयान, चिमोरिया र आफू अघोषित पति पत्नी भएको भन्दै सबै सम्पत्तिको स्रोत तुलसा कनेक्सन रहेको तर्क। एमाले आफ्नै छोराछोरीलाई पार्टीमा जोड्न अभियान चलाउने। गोरुको मुख माटोमा गाड्ने जलिराम पक्राउ। पोखरा दुबई उडानबारे प्राविधिक अध्ययन गर्दै फलाइ दुवै सेप्टेम्बरदेखि दैनिक उडान योजना। भुटान विरुद्ध टाइम आउट विकेट लिएपछि क्यानले माग्नु पर्यो माफी। नेप्सेसँगै घट्यो कारोबार रकम। कुशल भुर्तेलले शतक बनाएको खेलमा मलेसियामाथि नेपालको शानदार जित, बन्यो समूह विजेता। एथलेटिक्समा कुल 3 जुनियर राष्ट्रिय कीर्तिमान बने। कक्रोच पार्टीमा सोनम वाङचुक दीपकेसँग देखिन्छन् दिल्ली प्रदर्शनमा। अस्ट्रेलियामा आप्रवासी श्रमिकमाथि चरम आर्थिक शोषण हुने गरेको खुलासा। अमेरिकी सैनिक हताहती भए मात्र ट्रम्पले इरानसँगको युद्धविराम अन्त्य गर्ने सरकारवालाहरूको भनाई। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा खाली खुट्टा हिँड्नु स्वास्थ्यका लागि साँच्चै फाइदाजनक छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 22 गते शुक्रबार, इस्वी सम्वत जुन 5 2026। आज जेठ कृष्ण पक्ष पञ्चमी तिथि। आज विश्व वातावरण दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। विभेद विरुद्ध कानुन मात्र पर्याप्त छैन, सोच र संस्कार बदलिनुपर्छ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले समानता, सम्मान र मानवीय मर्यादाका मूल्यहरूलाई व्यवहारमा उतार्दै विभेद विरुद्ध सचेत र उत्तरदायी सामाजिक वातावरण निर्माण गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2083 को अवसर पारी बिहिबार एक शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री शाहले यस्तो बताउनु भएको हो। आजभन्दा 2 दशक अघि 2063 साल जेठ 21 गते तत्कालीन प्रतिनिधि सभाले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गर्दै समानता, सम्मान र सामाजिक न्यायप्रतिको राष्ट्रिय प्रतिबद्धता जनाएको स्मरण गर्दै उहाँले उक्त दिन सन्दर्भमा यो दिवस मनाइरहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहले मुलुकको विकासका लागि दलित समुदायले सदियौंदेखि सामाजिक, सांस्कृतिक तथा आर्थिक क्षेत्रमा पुर्याउँदै आएको उल्लेखनीय योगदानको उच्च सम्मान समेत व्यक्त गर्नुभएको छ। शुभकामना सन्देशमा प्रधानमन्त्री शाहले नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक जीवनयापन गर्न पाउने मौलिक अधिकार प्रत्याभूत गर्दै जातीय भेदभाव तथा छुवाछुतलाई कानून बमोजिम दण्डनीय अपराधका रूपमा परिभाषित गरेको उल्लेख गर्नुभएको छ। यद्यपि कानूनी व्यवस्था मात्र पर्याप्त नहुने कुरामा जोड दिँदै उहाँले भन्नुभएको छ, जातीय भेदभाव तथा छुवाछुतको अन्त्यका लागि कानूनी व्यवस्था मात्र पर्याप्त हुँदैन। यसको प्रभावकारी उन्मूलनका लागि समाजको सोच, व्यवहार र संस्कारमा सकारात्मक रूपान्तरण आवश्यक छ। संविधानमा निहित व्यवस्थाहरूको पूर्ण कार्यान्वयन मार्फत सामाजिक न्याय, समानता र समावेशी विकासलाई सुदृढ बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल आजदेखि 3 दिने औपचारिक भ्रमणका लागि भारत जाने हुनुभएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री खनालको भारत भ्रमणको औपचारिक कार्यतालिका सार्वजनिक गरेको हो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको सौहार्दपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल 22देखि 24 जेठसम्म भारत भ्रमणमा जान लाग्नु भएको बताइएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा आफ्ना भारतीय समकक्षी विदेश मन्त्री डाक्टर जयशंकरसँग औपचारिक द्विपक्षीय भेटवार्ता गर्दै हुनुहुन्छ। उक्त बैठकमा नेपाल र भारतको पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विशेष गरी दुई देशबीचको व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा क्षेत्र र जनता जनताबीचको सम्बन्धलाई थप सुदृढ र विस्तार गर्ने बारे विस्तृत विचार विमर्श हुने कार्यसूची रहेको छ। नियमित उच्चस्तरीय भ्रमण आदान प्रदानको रूपमा हुन लागेको यस भ्रमणले नेपाल र भारतबीचको कूटनीतिक, ऐतिहासिक र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ र मजबुत बनाउने विश्वास परराष्ट्र मन्त्रालयले व्यक्त गरेको छ। भ्रमण तालिका अनुसार परराष्ट्र मन्त्री खनाल 24 जेठमा स्वदेश फर्किने कार्यतालिका रहेको छ। नापी विभागले मेरो कित्ता मोबाइल एप सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको उपस्थितिमा एप सार्वजनिक गरिएको हो। एप मार्फत नागरिकले जग्गा सम्बन्धी सेवाहरू घरमै बसेर प्राप्त गर्न सक्ने नापी विभागले जनाएको छ। विभागका अनुसार एप एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा उपलब्ध रहेको छ भने प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सकिने व्यवस्था मिलाइएको छ। एप मार्फत नक्सा प्रिन्ट, फिल्ड बुक उतार, प्लट रजिस्ट्रार उतार तथा फिल्ड रेखाङ्कनका लागि अनलाइन आवेदन दिन सकिनेछ। आवेदन दर्तापछि प्रणालीबाट ओटिपी उपलब्ध हुने र सेवाग्राहीले मोबाइल नम्बर तथा ओटिपी प्रयोग गरी आफ्नो आवेदनको संख्या नियमित रूपमा हेर्न सक्नेछन्। त्यस्तै ई सेवा खल्ती र कनेक्ट आइपिएस मार्फत राजस्व तिर्न सकिने सुविधा पनि एपमा समावेश गरिएको छ। फिल्ड रेखाङ्कन सेवाका लागि आवश्यक राजस्व समेत अनलाइनबाटै भुक्तानी गर्न सकिने पनि नापी विभागले जनाएको छ। एप मार्फत सम्बन्धित नापी कार्यालयका प्रमुख तथा सूचना अधिकारीलाई सम्पर्क नम्बर समेत प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। मेरो कित्ता सेवा मोबाइल एपसँगै वेब संस्करणमा पनि उपलब्ध रहेको विभागले जनाएको छ। भारत भ्रमणमा रहनुभएका राजसभा सभापति रवि लामिछानेले आफू राजनैतिक एजेन्डामा भन्दा पनि नेपालको आर्थिक समृद्धि र विकासको ढोका खोल्ने विशेष एजेन्डासहित नयाँ दिल्ली पुगेको बताउनु भएको छ। प्रवासी नेपाली सम्पर्क मञ्च भारतद्वारा नयाँ दिल्लीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै सभापति लामिछानेले नेपालको उन्नति नै आफ्नो भ्रमणको एकमात्र उद्देश्य रहेको प्रश्न पार्नुभयो। सम्बोधनका क्रममा उहाँले भन्नुभयो, अब हामी सम्मानित मात्रै भएर पुग्दैन, समृद्ध पनि हुनुपर्नेछ। नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै आए, तर यसपटक म समृद्धिको ढोका खोल्न आएको हुँ। समृद्ध नेपालको सपनामा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको छु, उहाँले भन्नुभयो। उहाँले भारतसँग आफ्ना व्यक्तिगत वा पार्टीगत माग केही नरहेको उल्लेख गर्दै सबै मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित रहेको उल्लेख गर्नुभएको छ। भाजपाको निमन्त्रणा पाएको सद्भाव र सम्मान व्यक्तिगत नभएर सम्पूर्ण नेपाली र भारतमा रहेका प्रवासीहरूको भएको उहाँले बताउनुभयो। विगत 10-12 वर्षमा भारतले विकास र समृद्धिमा मारेको फड्कोलाई नजिकबाट निहालिरहेको बताउँदै उहाँले अब नेपाल पनि सँगसँगै यात्रा गर्ने खाकासहित कूटनीतिक च्यानलहरूलाई सक्रिय बनाउन लागि परेको दावी गर्नुभयो। आफूले पनि जीवनका सुनौला वर्षहरू प्रवासमा बिताएकाले परदेशीको पीडा राम्रोसँग बुझेको स्मरण गर्दै लामिछानेले राजसपा यसपटक प्रवासी नेपालीका समस्या समाधानको मलमसहित आएको पनि बताउनु भएको छ। स्वदेशमै रोजगारी, शिक्षा र स्वास्थ्यको भरपर्दो व्यवस्था गरी नेपालीहरूलाई मातृभूमि फर्कने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइरहेको छ। राजसपाले मुलुकमा राजनैतिक भागबण्डाको युग अन्त्य गर्ने कसम खाएको पनि चर्चा गर्नुभयो। राजसभा सभापति रवि लामिछानेले अब देश के हुँदैछ र कता जाँदैछ भनेर बोल्नु नपर्ने बेला आएको टिप्पणी गर्नुभयो। बिहिबार पार्टी प्रवास कमिटिले नयाँ दिल्लीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सबै दृश्यहरू तस्बिरबाट आफै बोलिरहेको जिकिर गर्नुभएको छ। आज हामी देशको भविष्य कोर्ने ठाउँमा उभिएका छौँ। आज म धेरै भाषण गर्दिनँ, किनभने मैले बोल्नुभन्दा पनि तस्बिरहरूले आफै बोलिरहेका छन्, के हुँदैछ, कहाँ जाँदैछन् भनेर उहाँले भन्नुभयो। उहाँले आफूलाई भारतीय जनता पार्टीले गरेको सम्मानप्रति खुसी व्यक्त गर्नुभएको छ। म प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीलाई साँची राखेर के भन्छु भने अहिले भर्खरै जुन निमन्त्रणा प्राप्त भयो, मैले पार्टीको सभापतिको रूपमा भाजपाको जुन सम्मान प्राप्त गरेँ त्यो मेरो होइन, तपाईँले प्राप्त गर्नुभएको सम्मान हो, लामिछाने भन्नुहुन्छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले आफू लगायत कंग्रेसका सबै नेताले सम्पत्ति जाँचबुझ आयोगलाई विवरण बुझाउने बताउनु भएको छ। बिहिबार एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले हरेक पटकका राजनैतिक आन्दोलनको प्रमुख विषय सार्वजनिक जिम्मेवारीमा बसेकाहरूको निजी सम्पत्तिको विषय भएकाले अहिले यो टुङ्गिनुपर्ने बताउनु भएको हो। नेपाली कंग्रेसको तर्फबाट म पनि मेरो पार्टीका सबै साथीहरूले आफ्नो सम्पत्ति विवरण बुझाउनुहुन्छ, सभापति थापाले भन्नुभयो। हामी बुझाउँछौँ र यो प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने ठान्छौँ। नेपालका हरेक राजनैतिक आन्दोलनको प्रमुख विषय पनि यही मुद्दा हुने गरेको उहाँ बताउनुहुन्छ। कंग्रेसको निर्वाचन प्रतिज्ञा पत्रमा पनि सरकारको जिम्मेवारी पाए एउटा आयोग सशक्त बनाएर छानबिन गर्ने विषय उल्लेख भएको उहाँ बताउनुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, उहाँहरूले एउटा आयोग बनाउनु भएको छ, यसमा हाम्रो सहयोग हुन्छ, सभापति थापाले भन्नुभयो। यसबारे बाहिर केही बहस चलिरहे पनि त्यसमा आफ्नो केही टिप्पणी नरहेको उहाँले बताउनु भएको छ। आयोगबारे सरकारसँग कंग्रेसका दुई आग्रह रहेको पनि सभापति थापाले बताउनुभयो, जसमा पहिलो आयोगको निष्पक्षता, स्वच्छन्दता र पारदर्शिता रहेको उहाँले उल्लेख गर्नुभयो। यसको फेयरनेस, यसले गर्ने कामको स्वच्छतामा र पारदर्शितामा प्रश्न नआओस्, यसमा यथेष्ट ध्यान पुगेको छैन, पुगोस् उहाँले भन्नुभयो। अर्को सरकारले यत्रो सम्पत्ति छानबिनको काम गर्दा गर्दै अहिले राजनैतिक जिम्मेवारीमा आएका नेताहरू पनि दायरामा आउनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी यसमा सहयोग नै गर्छौँ, तर अहिले जिम्मेवारीमा रहनुभएका साथीहरू पनि छानबिनमा आउनुपर्छ, हामी पनि तयार छौँ भनेर साथीहरू आइदिन पर्यो, उहाँको भनाइ छ। पूर्व न्यायाधीशहरूको अनौपचारिक भेलाले सम्पत्ति छानबिन आयोगमा सम्पत्ति विवरण बुझाउन नपर्ने निष्कर्ष निकालेको छ। पूर्व न्यायाधीशहरूले गठन गरेको संस्था पूर्व न्यायाधीश फोरमको अनौपचारिक भेलाले राजपत्रमा प्रकाशित सूचनाको बुँदा नम्बर 3 विश्लेषण गरेर पूर्व न्यायाधीशहरूको हकमा सम्पत्ति विवरण बुझाउने व्यवस्था बाध्यकारी नभएको निष्कर्ष निकालेको हो। न्यायाधीशहरूले लोकतान्त्रिक मुलुकमा शक्ति पृथकीकरणको सिद्धान्त, नेपालको संविधानको व्यवस्था र अन्य न्यायिक परम्पराका आधारमा पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण बुझाउन नपर्ने निचोड निकालेका हुन्। 2 वैशाख 2083 प्रकाशित राजपत्रको बुँदा नम्बर 3 मा पदमुक्त भएका वा हटेका संवैधानिक निकायका प्रमुख पदाधिकारीहरू र पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने बेहोरा थियो। तर अवकाश प्राप्त सैनिक अधिकारी तथा निजामती कर्मचारीहरूको हकमा सेना निवृत्त भन्ने शब्दावली राखिएको थियो। फोरम महासचिव शम्भुबहादुर खड्काले त्यही बुँदाको विश्लेषणका आधारमा आफूहरूले निष्कर्ष निकालेको बताउनु भएको छ। त्यसका आधारमा सबै पूर्व न्यायाधीश नभई महाअभियोगबाट पदमुक्त भएका पूर्व न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूलाई मात्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको रहेछ भनेर आफूहरूले निष्कर्ष निकालेको फोरमका महासचिव खड्काले बताउनुभयो। उहाँले भन्नुभयो, यदि सबै पूर्व न्यायाधीशलाई सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरेको भए त पूर्व कर्मचारी र पूर्व सैनिकलाई झैं सेवानिवृत्त लेखिन्थ्यो होला नि। न्यायाधीशहरूले नियमित रूपमा न्याय परिषदमा सम्पत्ति विवरण बुझाउने गरेको, उहाँहरूको काम कारबाही र आचरण अनुगमनका लागि छुट्टै र विशिष्ट प्रकृतिको न्याय परिषदको स्थापना गरिएको र उसले नै न्यायाधीशहरूको सम्पत्ति समेत अनुसन्धान गर्न सक्ने भन्दै पूर्व न्यायाधीशहरूले आफूहरूको हकमा आयोगले बाध्यकारी नगरेको निष्कर्ष निकालेका हुन्। कारागारमा रहेका कैदीलाई अस्पताल लैजाने बहानामा मस्तीका लागि होटल पुर्याएको खुलेपछि दुईजना प्रहरी बर्खास्त भएका छन्। उनीहरूले सुन्धारा कारागारमा ठगी अभियोगमा थुनामा रहेका अनुप भण्डारीलाई होटलमा पुर्याएको खुलेको छ। जेठ 1 गते कारागारबाट सामाखुसी स्थित विनायक अस्पताल लैजाने भनेर कारागारबाट निकाले पनि उनलाई सामाखुसीकै दीपसागर गेस्ट हाउसमा लगेर 3 घण्टा मस्तीमा बिताउन दिएको खुलेको छ। भण्डारीलाई कारागारको सुरक्षामा रहेका नेपाल प्रहरी अनाश्रित गुल्म जगन्नाथ देवलले प्रहरी सहायक हवलदार होमबहादुर कुँवर र प्रहरी जवान टेकबहादुर विकलाई पठाएको खुलेको छ। उनीहरू दुवैजनालाई बर्खास्त गरिएको उपत्यका प्रहरी कार्यालय रानी पोखरी स्रोतले जानकारी दियो। स्रोतले भन्यो, कारागारले अस्पताल पठाएको व्यक्तिलाई उनीहरूले होटल लगेको खुल्यो। कारागार प्रशासनले छानबिन गरेर हामीलाई दिएपछि हामीले बर्खास्त गरेका हौं। जुनियर प्रहरी कर्मचारीलाई प्रहरी उपरीक्षक एसपीले बर्खास्त गर्न सक्ने व्यवस्था छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित पशुपति सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडका 140 जना ऋणीहरूको नावली सार्वजनिक गरेको छ। समितिले उपलब्ध ऋण विवरणका आधारमा नावली सार्वजनिक गरेको जनाएको छ। यस क्रममा साबिकमा ऋण चुक्ता गरिसकेका तर नावलीमा नाम समावेश भएका व्यक्तिहरूलाई प्रमाणसहित उपस्थित हुन समेत आग्रह गरिएको छ। त्यस्तै ऋण तिर्न बाँकी रहेका ऋणीहरूलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न सूचित पनि गरिएको छ। अन्यथा प्रचलित कानून अनुसार असुली प्रक्रिया अगाडि बढाइने समितिले चेतावनी दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीको रकम फिर्ता गराउने तथा बचतकर्ताको हित संरक्षण गर्ने उद्देश्यले ऋणीहरूको विवरण सार्वजनिक गरिएको स्पष्ट पारेको छ। सर्वोच्च अदालतले चेक अनादर चेक बाउन्स मुद्दामा फैसला गर्दै चेकमा लेखिएको रकम बिगो र सोको ब्याज समेत पीडितलाई भराउनु पर्ने आदेश दिएको छ। न्यायाधीश दय कुमार रेग्मी र बालकृष्ण ढकालको संयुक्त इजलासले उच्च अदालत पाटनको फैसला उल्ट्याउँदै उक्त आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिका 32 बस्ने शकुन्तला खड्काले विपक्षी सङ्गीता थापालाई विभिन्न समयमा सापडे दिएको रकम मध्ये 9 लाख रुपियाँका दुईवटा चेक 4 लाख र 5 लाख थापाले खड्कालाई प्रदान गरेकी थिइन्। सिटिजन ब्याङ्क्स र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंकका ती चेकहरू खातामा पर्याप्त मौजदात नभएका कारण रिटर्न स्लिप सहित फिर्ता भएका थिए। सर्वोच्च अदालतले विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क को व्याख्या गर्दै भनेको छ। चेक काट्ने व्यक्तिको खातामा पर्याप्त रकम नभएको जानाजानी चेक काट्नु र त्यो अनादर हुनु आफैमा कसुर हो। यस्तो अवस्थामा चेक पाउने व्यक्तिले ड्रयरबाट चेक उल्लेखित रकम र ब्याज भराई लिन पाउने कुरा कानूनले सुनिश्चित गरेको छ। सर्वोच्च अदालतले संगीता थापाको नाममा रहेको जेठा देखाई 9 लाख रुपियाँ र सोको वार्षिक 10% दरले हुने ब्याज समेत शकुन्तला खड्कालाई भराइदिनु भन्ने आदेश जारी गरेको हो। प्रतिवादीले जे जिकिर गरे तापनि सर्वोच्चले चेकमा भएको हस्ताक्षर र मितिलाई मुख्य प्रमाण मानेको छ। उच्च अदालतले चेक अनादर त भयो तर पैसा भराउनु पर्दैन भन्नु आफैमा विरोधाभासपूर्ण रहेको सर्वोच्चको ठहर छ। यदि चेक बाउन्स भएको प्रमाणित हुन्छ भने त्यो चेक बापतको रकम पाउनु पीडितको नैसर्गिक कानुनी अधिकार भएको फैसलामा उल्लेख छ। जरिवाना मात्र हुने तर पीडितले पैसा नपाउने अवस्थाले न्यायको मर्म मर्न सक्ने कुरालाई सर्वोच्चले स्पष्ट पारेको छ। किर्तिपुर होल्डिङ सेन्टरका सुकुम्बासीहरूले सरकारले भनेअनुसार बैंक खाता खोल्न अस्वीकार गरेका छन्। सरकारले घोषणा गरे अनुसार एकमुष्ट 25,000 र पछि 15,000 रुपियाँ रकम उपलब्ध गराउने योजना अनुरूप खाता खोल्न भनिए पनि उनीहरूले त्यो अस्वीकार गरेका हुन्। किर्तिपुर होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी राजकुमार माझीका अनुसार बुधबार सरकारको तर्फबाट भन्दै प्रभु बैंकको टोली खाता खोलाउन किर्तिपुर होल्डिङ सेन्टर पुगेको थियो। सरकारले दिने सुविधा त्यसमा उपलब्ध हुने भन्दै खाता खोल्न कागजात दिएर सहयोग गर्न बैंकको टोलीले अनुरोध गरेको थियो। प्रभु बैंकका मान्छेले सरकारले पठाएको हो, तपाईँहरू आफ्नो कागजात दिनुहोस्, हामी आफै भरिदिन्छौँ भने माझीले अनलाइन खबरसँग भन्नुभयो। तर हामी सबैले अस्वीकार गर्यौं। आफूले सरकारले देखाएको जालमा नफस्ने भन्दै खाता खोल्न नमानेको उहाँ बताउनुहुन्छ। यसको साटो सरकारले दीर्घकालीन रूपमा व्यवस्थापन गरेर स्थायी प्रतिबन्ध मिलाउनु पर्ने उनीहरूको माग छ। महानगर प्रहरी प्रमुख विष्णु जोशीले पनि सुकुम्बासीहरूले खाता खोल्न अस्वीकार गरेको पुष्टि गर्नुभएको छ। राप्रपा परित्याग गरेका धवल शमशेर राणाले नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ। बिहिबार काठमाडौँमा एक भेला आयोजना गरी उहाँले राप्रपा मक्किसकेकाले नयाँ पार्टी खोल्ने अवस्थामा आफूहरू पुगेको बताउनुहुन्छ। 5 वर्ष पहिले राजेन्द्र लिङ्गदेनलाई अङ्गालो मारेर अध्यक्ष बनाएका थियौँ, तर दुःखका साथ आज हामीले घर नै छोड्नुपर्ने अवस्था आयो। धवल शमशेरले भन्नुभयो, त्यो सुखको दिन होइन, दुःखको दिन हो। आज त आफ्नो राजनैतिक यात्रामा अब केही हासिल गर्न आफूले बोकेका मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने ठानिसकेपछि हिम्मत गर्नुपर्छ र अर्को घर बनाउनुपर्छ। उहाँले मक्किसकेको र चर्किसकेको राप्रपामा रहनुभन्दा हिम्मत गरेर अर्को पार्टी बनाउने पनि बताउनु भएको छ। त्यही जमर्कोमा आज हामीहरू लागेका छौँ। यो 4 वर्ष मेरो राजनैतिक जीवनको सबैभन्दा दुखी समय भयो। मैले राप्रपालाई सही र एजेन्डा प्राप्तिको बाटोमा लग्न खोजेको थिइनँ कि आन्दोलनको नेतृत्व गरेको थिइनँ कि पार्टीलाई सुधारेर राष्ट्रकै पहिलो पार्टी बनाउन खोजेको थिइनँ कि, तर यी सबै मेरा प्रयासहरूलाई अगाडि बढ्न दिएनन्, उहाँले भन्नुभयो। धवल शमशेर सहित 186 जनाले सामूहिक रूपमा राप्रपा पार्टी छाडेको घोषणा गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक 2081लाई विज्ञहरूको पर्याप्त सुझाव नलिई अगाडि बढाउन नसकिने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले उक्त भनाइ राख्नु भएको हो। मन्त्री पोखरेलले उक्त विधेयकका सम्बन्धमा विज्ञहरूको पर्याप्त सुझाव आवश्यक भएकाले त्यसका लागि आवश्यक समय सहितको छलफलको व्यवस्था गर्न पनि संसदीय समितिलाई आग्रह गर्नुभयो। उहाँले उक्त विधेयकको दफा दफा अध्ययन गरेर त्यसलाई समृद्ध पार्न सांसदहरूको पनि ध्यान आकर्षण गराउनु भएको छ। उक्त विधेयकमा कुनै पनि छिद्र नरहने गरी छलफल गरेर मात्रै अगाडि बढाउनु पर्ने मन्त्री पोखरेलको भनाइ थियो। पोखरा महानगरपालिका 21 स्थित फोहोर विसर्जन स्थलमा बिहिबार बिहान 3वटा ग्रेनेड बम फेला परेका छन्। महानगरका विभिन्न क्षेत्रबाट सङ्कलन गरी ल्याइएको फोहोरका कवाडी वस्तु सङ्कलन गर्ने क्रममा रिमा शेर्पाले उक्त बम फेला पारेकी हुन्। पोखरा 17 स्थित रातो पहिरा र अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय आसपासका क्षेत्रबाट फोहोर सङ्कलन गरी ल्याइएको महानगरपालिकाको ग 1 ख 5437 नम्बरको गाडीले खसालेको फोहोरमा ती बम भेटिएका थिए। सङ्कलनकर्ता शेर्पाले बोराभित्र रहेको शङ्कास्पद वस्तुलाई चलाउन खोज्दा त्यहाँ कार्यरत एक्साभेटर चालकले देखेपछि तत्काल सुरक्षित राख्न लगाएका थिए। घटनाको जानकारी प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बैदामको टोली घटनास्थल पुगेर उक्त क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको थियो। फेला परेका ग्रेनेडलाई निष्क्रिय पार्न नेपाली सेनाको टोली पुगेको थियो। फोहोरको थुप्रोमा विस्फोटक पदार्थ कसरी आइपुग्यो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। संसदीय समितिले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 बारे विज्ञहरूसँग छलफल गर्ने भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरिएको हो। उक्त विधेयकका बारेमा सांसदहरूले गर्नुभएका धेरै प्रश्नहरू अनुत्तरित भएकाले समितिको आगामी बैठकमा त्यसबारे विज्ञसँग छलफल गर्नुपर्ने निष्कर्षमा पुग्नु परेको समितिका सभापति डाक्टर ओजस्वी शेरचनले बताउनुभयो। बैठकमा सांसदहरूले उक्त विधेयकका सम्बन्धमा विज्ञहरूको राय लिनुपर्ने धारणा राख्नु भएको थियो भने शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पनि विज्ञहरूसँग पर्याप्त समय लिएर मात्रै उक्त विधेयक अगाडि बढाउन स्पष्ट पार्नु भएको थियो। धेरै महँगो हुने भएकाले नेपालले फरेन्सिक ल्याब धेरै बनाउन नसक्ने सांसद महावीर पुनले बताउनु भएको छ। बिहिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू बनाउनु पर्ने आवश्यकता औँलाएपछि उहाँले यस्तो बताउनु भएको हो। उक्त ल्याबका लागि आवश्यक पर्ने उपकरणहरू धेरै महँगो हुने भएकाले प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू राख्ने कुरा नेपालको क्षमताले नभ्याउने पूर्व शिक्षा मन्त्री समेत रहनुभएका सांसद पुनको भनाइ थियो। उहाँले आईएसओ मान्यता प्राप्त गर्नुपर्ने भएकाले पनि उक्त ल्याब नेपालले धेरै बनाउन नसक्ने भएकाले एउटा बनाउने र कतिपय चेक जाँचको काम विदेशमा नै लगेर गर्नुपर्ने अवस्था नेपालको रहेको पनि स्पष्ट पार्नुभयो। सांसद पुनले कोरोना कालमा त्यसको जाँच गर्नका लागि नेपालले हङकङ लगायतका देशहरूमा पठाएको उल्लेख गर्दै फरेन्सिक चेक जाँचको विषयमा पनि विदेशी मुलुकहरूमा पठाउने कामलाई अझै निरन्तरता दिँदा नै उपयुक्त हुने उहाँले धारणा व्यक्त गर्नुभएको छ। नेकपा एमाले देशभरका नेताहरू बोलाएर 10 बुँदे संकल्प गरेको छ। केन्द्रीय संगठन विभागको आयोजनामा राजधानीमा भएको 2 दिने कार्यशालाले पार्टी निर्माण गर्न 10 बुँदे संकल्प गरेको हो। संकल्पमा पार्टी सदस्यता विस्तार, विज्ञान तथा प्रविधिको प्रयोग, युवा पुस्ताको आबद्धता बढाउने एजेन्डा समावेश छन्। उक्त कार्यशालामा एक संगठित सदस्यले न्यूनतम 3 नयाँ पार्टी सदस्य तयार गर्ने संकल्प गर्दछ 10 बुँदेमा भनिएको छ। प्रचार विभाग प्रमुख निरज आचार्यका अनुसार पार्टी सदस्यता नवीकरणको अभियान टोल टोलसम्म सञ्चालन गर्ने संकल्प कार्यशालाबाट गरिएको छ। गत निर्वाचनमा एमालेलाई मत दिने मतदाताहरूलाई पार्टीमा सक्रिय हुन आह्वान समेत गरिएको छ। जिल्ला इन्चार्ज, प्रदेश र जिल्ला अध्यक्ष, संगठन विभाग प्रमुख, जनसंगठनका अध्यक्ष र संगठन विभाग प्रमुख सहभागी कार्यशालाले पार्टीको समीक्षा समेत गरेको छ। साथै संगठन निर्माणमा आफ्नै छोराछोरीलाई जोड्ने अभियान चलाउने भएको छ। उक्त कार्यशाला गोष्ठीले पार्टीका नेता कार्यकर्ताहरूकै छोराछोरीलाई पार्टीमा आबद्ध गराउने अभियान चलाउने घोषणा गरेका छन्। नयाँ पुस्तासँग अन्तर्संवाद कार्यक्रमको आयोजना गरी पार्टी आबद्ध परिवारका छोराछोरीहरूको सम्मेलन सबै कमिटिले आयोजना गर्ने घोषणा गर्दछ संकल्प पत्रमा भनिएको छ। प्रचार विभाग प्रमुख निरज आचार्यका अनुसार एमालेकै नेता कार्यकर्ताका छोराछोरीलाई पनि पार्टी कमिटिमा आबद्ध गराउन यो अभियान चलाउन लागि बताउनुहुन्छ। एमालेमा नेताहरूकै छोराछोरीले पार्टीमा भोट नहालेको, संगठनमा नबसेको, पार्टीप्रति रुचि नराख्ने जस्तो प्रवृत्ति देखिएको चिन्ता केही समय यता देखिने गरेको थियो। गत निर्वाचनमा एमाले सर्वनाक पराजय बिहोर्दा पनि नेताहरूकै परिवारले मत नआएको चर्चा हुने गरेको छ। ललितपुर जिल्ला अदालतले टिकटक र तुलसा अधिकारी भनेर चिनिने तुलसी अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। बिहिबार ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले प्राप्त प्रमाणका आधारमा अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको हो। सरकारी वकिलको तर्फबाट 3 जनाले जवाफी बहस गरेका छन् भने प्रतिवादी अधिकारीको तर्फबाट 8 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादी अधिकारीलाई थाइल्यान्डबाट पक्राउ गरेर गत शनिबार राति काठमाडौँ ल्याइएको थियो। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा दायर भएको छ। एकजना व्यवसायीको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले उनी विरुद्ध 2082 चैत्रमा 6,52,29,000 बिगो कायम गरी मुद्दा दायर गरेको थियो। यो मुद्दामा अधिकारी सहित 10 जना प्रतिवादी रहेका छन्। इन्डोनेसियामा 7 जना नेपाली पक्राउ परेका छन्। इन्डोनेसियाको सेन्टर जावा क्षेत्रीय प्रहरीको साइबर अपराध अनुसन्धान निर्देशनालयले उनीहरूलाई पक्राउ गरेको हो। सोलो राय क्षेत्रमा सञ्चालित अन्तर्राष्ट्रिय अनलाइन ठगी गिरोहमा संलग्न रहेको आशंकामा 7 जना नेपाली र 4 जना म्यानमारका नागरिकलाई पक्राउ गरिएको हो। स्थानीय सञ्चार माध्यम कोम्पास.कमका अनुसार उक्त गिरोहले करिब 41.1 अर्ब इन्डोनेसियाली रुपियाँ बराबरको कारोबार गरेको प्रारम्भिक अनुसन्धानबाट खोलेको छ। सेन्टर जावा क्षेत्रीय प्रहरीको साइबर अपराध अनुसन्धान निर्देशक वरिष्ठ आयुक्त हिमावान सुतान्तो सारागिहाका अनुसार आरोपितहरूले रोमान्स स्क्याम शैलीमा पीडितहरूसँग भावनात्मक सम्बन्ध स्थापित गरी विश्वास जित्ने र त्यसपछि नक्कली लगानी योजना तथा क्रिप्टो करेन्सीमा लगानी गर्न प्रलोभन दिने गरेका थिए। अनुसन्धानका क्रममा प्रहरीले एक कम्पनीको कार्यालय र 6वटा भाडाका कोठाहरूसहित 7 स्थानमा छापा मारेको जनाएको छ। पिडी डिगी ग्लोबल कन्सल्टेन्ट नामक कम्पनीलाई कामदार भर्ना गर्ने तथा मुख्य सञ्चालन केन्द्रका रूपमा प्रयोग गरिएको आशंका गरिएको छ। केही आरोपितहरूले भने आफ्नो गतिविधि लुकाउन भाडाका कोठाबाटै ठगी सञ्चालन गर्ने गरेको पाइएको समाचारमा उल्लेख गरिएको छ। अर्थ मन्त्रालयले संसदमा पेश भइसकेको आर्थिक विधेयक 2083 3 पटकसम्म सच्याएपछि यो प्रक्रिया सही भयो कि भएन भनेर प्रश्न उठ्न थालेको छ। साथै अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको आर्थिक विधेयकको पीडीएफ र संघीय संसदको वेबसाइटमा अपलोड गरिएको पीडीएफ बीच 17 पृष्ठ संख्याको अन्तर देखिएकोमा पनि प्रश्न उठिरहेको छ। अर्थ मन्त्रालयमा काम गरिरहेका र विगतमा काम गरेका 6 जना भन्दा बढी अधिकारीसँग कुरा गर्दा उनीहरूले आर्थिक विधेयकलाई लिएर अर्थ मन्त्रालयको टिमबाट केही गल्ती भएको औँल्याएका छन्। केही प्राविधिक विषय भने गल्ती नभएर गलत रूपमा व्याख्या गरिएको उनीहरूको भनाइ छ। अर्थ मन्त्रालयको वेबसाइटमा 450 पृष्ठको पीडीएफ अपलोड गरिएको छ भने संसदमा दर्ता भएकोमा 467 पृष्ठहरू छन्। त्यस्तै पृष्ठ क्रम संख्या पनि 16 पृष्ठको अन्तर देखिन्छ। अर्थ मन्त्रालयमा अपलोड गरिएकोमा अन्तिम पृष्ठ क्रम संख्या 448 छ भने संसदमा दर्ता भएकोमा 467 पेज रहेको छ। यति ठूलो अन्तर कसरी भयो भन्ने बारे अहिले धेरै टीका टिप्पणीहरू भइरहेका छन्। अर्थ मन्त्रालयका एक अधिकारी तथा पूर्व अधिकारीले भने यो सामान्य विषय भएको बताउँछन्। संसदमा अपलोड गर्न दिएको विधेयकको तुलनामा अर्थ मन्त्रालयमा अपलोड गरिएको फाइलमा सेटिङ मिलाइएको, फुटकर कम गरिएको तथा शैली परिवर्तन गरिएका कारण त्यस्तो फरक देखिएको उनीहरूको भनाइ छ। संसदमा अपलोड गरिएकोमा उद्देश्य र कारणपछि एक पृष्ठ खाली छ, तर अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको संस्करणमा त्यस्तो खाली पृष्ठ छैन। त्यस्तै फरक अरू ठाउँमा पनि भएकाले धेरै पृष्ठ संख्याको अन्तर देखिएको, भित्रको कन्टेन्टमा कुनै परिवर्तन छैन। सेटिङ मिलाउँदा पेज नम्बर फरक परेको हुन सक्छ। समग्रमा कन्टेन्ट हराएको होइन, अर्थ मन्त्रालयका प्रवक्ता अमृत लम्सालले सेतो पार्टीसँग भन्नुभयो। अर्थ मन्त्रालयका एक पूर्व अधिकारीले पनि यस्तो अवस्था विगतमा पनि आएको बताउनुहुन्छ। उहाँका अनुसार आर्थिक विधेयक जस्ताको तस्तै आर्थिक ऐनका रूपमा कानुन आयोगले वेबसाइटमा पनि अपलोड गर्छ। अघिल्लो पटक संसदमा दर्ता भएको आर्थिक विधेयकको PDF 311 पृष्ठको थियो, तर कानुन आयोगले अपलोड गरेको त्यही संस्करणको पृष्ठ 110 पृष्ठको छ। यसरी संख्या तलमाथि हुनु स्वाभाविक रहेको उहाँ बताउनुहुन्छ। जहाँसम्म यसपालि आर्थिक विधेयकमा देखिएका त्रुटिहरूको सवाल छ, त्यसमा गम्भीर हेलचक्राइ भएको पूर्व अधिकारीहरू बताउँछन्। पछिल्ला वर्षहरूमा आर्थिक विधेयकमा लगातार केही कमी कमजोरीहरू देखिँदै आएका छन्। यो पटक अझै धेरै देखियो। यसलाई सुधार्न नसकिने होइन, तर बारम्बार त्रुटि सच्याउँदा गलत सन्देश जान सक्छ, एक पूर्व अर्थ सचिव भन्छन्। जेठ 15मा अर्थ मन्त्रालयले अपलोड गरेको आर्थिक विधेयकमा अहिलेसम्म हामीले थाहा पाएका कम्तीमा 7वटा व्यवस्था थप व्यवस्था गरिएको छ। कतिपयमा शब्द र अङ्क नै परिवर्तन गरिएको छ। यसरी गरिएका संशोधनको विषय चिन्ताजनक रहेको उहाँ बताउनुहुन्छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि मौजुदा ऐन कानूनमा आवश्यक संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा राष्ट्रिय दलित आयोगले बिहिबार ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री वादीले समाजमा अझै पनि विभेद र हिंसाको अवशेष बाँकी रहेको बताउनु भएको हो। उहाँले प्रत्यक्ष विभेदको स्वरूप फेरिएर हाल अप्रत्यक्ष र डिजिटल माध्यम मार्फत दलित समुदायमाथि हिंसा भइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले उपलब्ध संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक अध्ययन र समीक्षा गरिरहेको समेत जानकारी दिनुभएको छ। आर्थिक न्यायलाई लोकतन्त्रको आधारभूत सवालका रूपमा व्याख्या गर्दै मन्त्री वादीले छुवाछुत अन्त्य नभएसम्म समाजलाई मानवीय र सभ्य बनाउन नसकिने उल्लेख गर्नुभयो। मन्त्री वादीले आफ्नो मन्त्रालयले दलित, अति सीमान्तकृत र पछाडि पारिएका समुदायको उत्थान, सशक्तिकरण र विकासलाई उच्च प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। उहाँले दलित समुदायका महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य र रोजगार सुनिश्चित गर्न मन्त्रालय निरन्तर लागि परेको पनि बताउनु भएको छ। सरकारले जारी गरेको प्रशासनिक सुधारको कार्ययोजनामा समेत दलित समुदायको आर्थिक सामाजिक रूपान्तरणको विषय समावेश गरिएको जानकारी दिँदै मन्त्री वादीले विभेद अन्त्यका लागि राज्यका सबै निकायले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका लागि संघीय संसद पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा बिहिबार ललितपुरमा राष्ट्रिय दलित आयोगद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सभामुख अर्यालले दलित समुदायले लामो समयदेखि भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति संसद सचेत रहेको पनि उल्लेख गर्दै ती समस्या समाधानको लागि सदनले गम्भीरतापूर्वक काम गर्ने विश्वास व्यक्त गर्नुभयो। दलित समुदायले समान सुरक्षा, समान अवसर र न्याय सुनिश्चित नगरेसम्म नेपाली समाजमा साँचो अर्थमा न्यायपूर्ण र समानतामूलक हुन नसक्ने उहाँको तर्क छ। जातीय विभेदको अन्त्य केवल सरकार वा कुनै एक निकायको मात्र नभई राज्य, राजनैतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र र सम्पूर्ण नेपालीको साझा दायित्व भएको उहाँले प्रश्न पार्नु भएको छ। उहाँले विभेद उन्मूलनका लागि सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरणलाई तीन मुख्य स्तम्भका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। रासपा सचेतक क्रान्ति शिखा धितालले प्रधानमन्त्री बालेन्द्र शाहलाई खलनायक बनाएर खोक्रो राष्ट्रवादको खेती नगर्न विपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि विपक्षी दलहरूले संसद अवरुद्ध गरेपछि धितालले राष्ट्रिय मुद्दाहरू समाधानको चरणमा पुग्न समय, संयम र विश्वासको आवश्यकता पर्ने प्रतिक्रिया दिनुभएको छ। अहिलेका विपक्षी दलहरूले विगतमा सरकार सञ्चालन गर्दा छिमेकी राष्ट्रसँग दृश्य र अदृश्य सम्झौता गरेको दावी गर्दै उहाँले भन्नुभयो, कतिपय सन्धि सम्झौताहरू यस्ता पनि छन् जसले राष्ट्रिय हितमाथि प्रत्यक्ष प्रश्न उठाएका छन्। यसको अर्थ अरूले गरे हामीले पनि गर्दा फरक पर्दैन भन्ने होइन, तर कम्तीमा विगतलाई सम्झेर वर्तमानको मूल्याङ्कन गरिनुपर्छ। अघिल्ला सरकारहरूको पालामा उच्च स्तरीय राजनैतिक भ्रमण समेत हुन नसकेकोमा अहिले समस्या समाधानका लागि संवादको वातावरण बनेको उहाँ बताउनुहुन्छ। एउटा भ्रमण वा अभिव्यक्तिले दशकौं पुरानो सीमा विवाद समाधान नहुने प्रश्न पार्दै उहाँले भन्नुभएको छ, आज देखिएको औपचारिक भ्रमण लामो प्रक्रियाको एउटा दृश्यको भाग मात्रै भएको उहाँ तर्क गर्नुहुन्छ। तर प्रक्रिया सुरु भएकै क्षण प्रधानमन्त्रीलाई खलनायक घोषणा गर्न खोजिएको दावी गर्दै धितालले रासपाको नेतृत्व र प्रधानमन्त्रीबाट राष्ट्रहित विपरीत कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। दशकौंसम्म सत्ता र सरकारमा बसेर समस्या समाधान गर्न नसकेकाहरूले कम्तीमा समाधानको प्रयास गरिरहेकाले केही विश्वास गर्ने ठाउँ दिनु पर्दैन। सीमा जस्तो जटिल राष्ट्रिय मुद्दाको मूल्याङ्कन एउटा अभिव्यक्ति एउटा भ्रमण वा एउटा बैठकबाट कसरी सम्भव हुन्छ? यस्तो भेट र संवाद त पचासौं पटक हुन सक्छ, उहाँले भन्नुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्यानका अध्यक्ष गणेश कार्कीले बजेटमा ऊर्जा क्षेत्रका लागि समेटेका धेरै कार्यक्रमहरू सकारात्मक भए पनि प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा कार्कीले बजेटमा सरकारले 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य स्पष्ट रूपमा अगाडि सारेको र सबै आयोजनाको PPA power purchase agreement गर्ने वा वान डोर पोलिसी लागू गर्ने लगायतका विषयहरू बजेटमा समावेश हुनु सकारात्मक रहेको बताउनुभयो। उहाँले विगतमा पनि बजेटमा समेटेका कतिपय कार्यक्रम कानुनी तथा नीतिगत व्यवस्था अभावका कारण कार्यान्वयन हुन नसकेको स्मरण गराउँदै यसपटक कानुन संशोधन र नीतिगत सुधार मार्फत ती व्यवस्था लागू हुनुपर्नेमा जोड दिनुभयो। ऊर्जा विकास र पूर्वाधार निर्माणलाई तीव्रता दिन विशेष प्राथमिकता आवश्यक रहेको उल्लेख गर्दै उहाँले ऊर्जा क्षेत्रका आयोजनाहरूलाई सहज बनाउन वान डोर पोलिसी प्रभावकारी रूपमा लागू गरिनुपर्ने बताउनु भएको छ। हाल एउटा आयोजना अगाडि बढाउन विभिन्न मन्त्रालय र निकायमा धाउनुपर्ने अवस्थाले लगानीकर्तालाई कठिनाई भइरहेको उहाँको भनाइरहेको छ। कार्कीले 10 मेगावाटसम्मका आयोजनाहरूको PPA खुला गर्नुपर्ने निजी क्षेत्रको माग सरकारले सम्बोधन गरेको उल्लेख गर्दै अब टेक अर पे मोडलमा PPA प्रक्रिया तत्काल सुरु गर्नुपर्ने उहाँको भनाइरहेको छ। समाज र राज्य प्रणालीमा सुधार ल्याउन समय सापेक्ष परिवर्तन तथा युवा नेतृत्व अपरिहार्य रहेको सरकारवालाहरूले बताएका छन्। बदलिदो विश्व परिवेश अनुसार आफूलाई परिमार्जन गर्न नसक्दा विकासको गति अवरुद्ध भएको उल्लेख गर्दै उनीहरूले पुरानो पुस्ताको कम्फर्ट जोन र परम्परागत नेतृत्वका मानकहरू परिवर्तन हुनुपर्नेमा जोड दिएका छन्। पछिल्लो समय युवा पुस्तामा देखिएको राजनैतिक सचेतना र सक्रियताले मुलुकमा सुशासन र समृद्धिको नयाँ ढोका खोल्न सक्ने उनीहरूको धारणा छ। ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञ एवं नेपाल जेरियाट्रिक्स सेन्टरका निर्देशक डाक्टर जगदीश कुमार छेत्रीले समाज र राज्य प्रणालीमा सुधार ल्याउन समय सापेक्ष परिवर्तन अपरिहार्य रहेको बताउनुभयो। निर्देशक डाक्टर छेत्रीले बदलिदो विश्व परिवेश अनुसार आफूलाई परिमार्जन गर्न नसक्नु नै मुख्य समस्या रहेको बताउनु भएको छ। डाक्टर छेत्रीका अनुसार पुरानो पुस्ता लामो समयसम्म एउटै कम्फर्ट जोनमा बस्न रुचाउने र नयाँ पुस्ता सिक्न हिचकिच्याउने प्रवृत्तिका कारण विकासको गतिमा अवरोध पुगेको छ। नेपालमा पहिलो पटक नेपाल जेरियाट्रिक्स सेन्टर सञ्चालनमा ल्याउँदाका चुनौतीहरू स्मरण गर्दै उहाँले दक्षिण एसियामै नयाँ अवधारणा भए पनि यसलाई स्थापित गर्न र बुझाउन निकै मेहनत गर्नु परेको उल्लेख गर्नुभएको छ। आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडाका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर अर्जुन कुमार बरालले परिवर्तनलाई आत्मसात गर्दै राष्ट्रले मात्र विकासको गति समात्न सक्ने बताउनु भएको छ। जेनजी मुभमेन्टलाई सोही परिवर्तनको एक कडीका रूपमा व्याख्या गर्दै उहाँले संसारको विकास क्रममा परिवर्तन अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनैतिक विभागका उपप्राध्यापक अपेक्षा शाहले नेपालमा विकास र सुशासनको गति सुस्त रहे पनि नागरिकको आवाज भने क्रमशः सशक्त बन्दै गएको बताउनुभयो। पछिल्ला राजनैतिक तथा सामाजिक घटनाक्रमलाई विश्लेषण गर्दै उहाँले गत जेनजी पुस्ताको जनआक्रोशलाई दशकौंदेखिको सञ्चित असन्तुष्टिको परिणामको रूपमा चित्रण गर्नुभएको छ। शाहका अनुसार पछिल्ला आन्दोलनहरू जेनजी विशेष गरी आर्थिक र सुशासनका स्पष्ट मुद्दाहरूमा केन्द्रित थिए। विगत 2 वर्षदेखि माइतीघर लगायतका स्थानमा भइरहेका शिक्षक तथा विभिन्न समूहका निरन्तर आन्दोलनहरूले समाजमा गहिरो असन्तुष्टि व्याप्त रहेको संकेत गरेको पनि उहाँको तर्क रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक येनबहादुर महरले आफूहरू वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संसदीय प्रणालीको उपभोक्ता मात्र नभई निर्माता भएको बताउनु भएको छ। बिहिबार पत्रकारसँग कुराकानी गर्दै उहाँले एमाले सहितका विपक्षी दलहरू वर्तमान सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो व्यवस्था उपभोग गर्न मात्रै नआएको बताउनु भएको हो। उहाँले आफूहरू यस व्यवस्थाको निर्माता भएकाले यसको संरक्षण, सुदृढीकरण र जनविश्वास कायम गर्न जिम्मेवार रहेको पनि स्पष्ट पार्नुभयो। संसदीय व्यवस्था मार्फत नै नेपालले आमूल परिवर्तन र समाजवादको यात्रालाई अगाडि बढाउनु पर्ने उल्लेख गर्दै उहाँले आफूहरू यसप्रति अत्यन्तै जिम्मेवार, सचेत र संवेदनशील रहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले हाल संसदमा विपक्षी दलहरूले विरोधका लागि मात्रै विरोध नगरेको बताउनु भएको छ। महरले आफूहरूले रहरले नभई बाध्यतावश संसद अवरुद्ध गर्नु परेको उल्लेख गर्नुभयो। संसद जनताको आवाज बुलन्द गर्ने, कानुनी निर्माण गर्ने र सरकारलाई उत्तरदायी बनाउने सार्वभौम संस्था भएकाले यसको अवरोध उचित नभए पनि वर्तमान परिस्थितिले यस्तो कदम चाल्न बाध्य भएको उहाँको भनाइरहेको छ। संविधान, लोकतन्त्र, राष्ट्रियता र जनजीविकाका सवालमा एमाले कुनै सम्झौता नगर्ने उल्लेख गर्दै उहाँले सरकारका निर्णय र गतिविधिहरू यी आधारभूत मूल्य विपरीत भएमा सशक्त विरोध गर्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिले 12 जिल्ला सभापति राजेश राय यादवलाई निलम्बन गरेको छ। दुई पटकसम्म स्पष्टीकरण सोधे पनि जवाफ नदिएपछि बिहिबार बसेको अनुशासन समितिको बैठकले यादवलाई निलम्बन गर्ने निर्णय गरेको हो। यादवमाथि फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा आधिकारिक उम्मेद्वार हराउन लागेको उजुरी परेको थियो। यसबारे अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो। वैशाख 30 गते 5 दिने र जेठ 12 गते 30 दिने स्पष्टीकरण सोधे पनि उहाँले जवाफ दिनुभएको थिएन। दुई पटकसम्म स्पष्टीकरण माग गरिएकोमा कुनै जवाफ नदिएको सन्दर्भमा यस विषयमा थप अनुसन्धान गरी अन्तिम निर्णयमा पुग्नुपर्ने देखिएको हुँदा राजेश राय यादवलाई 12 जिल्लाको सभापति पदमा राखिराख्दा अनुसन्धान कार्य समेत प्रभावित हुने भएकाले नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34(8) ङ तथा ऐन नियमावली 2076 को नियम 28(3) बमोजिम अनुशासन उल्लङ्घन गरेको कसुरमा अन्तिम निर्णय नहुँदासम्मका लागि 12 जिल्लाको सभापति पदमा रही कामकाज गर्न नपाउने गरी निलम्बन गर्ने निर्णय गरिएको छ। सचिव दिनेश थापा मगरले जारी गरेको अनुशासन समिति बैठकको निर्णयमा उल्लेख छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थान इफ्यानका उपमहासचिव प्रकाश दुलालले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत घोषणा गरेको ऊर्जा क्षेत्रको लक्ष्य यथार्थपरक नभएको बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै दुलालले बजेटमा उल्लेख गरिएका आयोजना र विनियोजित स्रोतबीच ठूलो अन्तर रहेको भन्दै उहाँले सरकारको 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य वर्तमान नीतिबाट हासिल हुन कठिन रहेको पनि बताउनुभयो। बजेटमा 10,400 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको उल्लेख भए पनि त्यो अधिकांश निजी क्षेत्रले निर्माण गर्ने आयोजना रहेको बताउनु भएको छ। त्यसबाहेक सरकारले आफै निर्माण गर्ने भनिएका आयोजनाहरूको सूची जोड्दा करिब 12,000 मेगावाट क्षमताका आयोजना समावेश भएको उहाँको भनाइरहेको थियो। दुलालका अनुसार ऊर्जा क्षेत्रका लागि कुल 82 अर्ब रुपियाँ बजेट छुट्याइएको छ, जसमा करिब 71 अर्ब रुपियाँ प्रसारण तथा वितरण प्रणाली विस्तारका लागि विनियोजन गरिएको छ। स्टोरेज सहितका जलविद्युत आयोजनाको औसत लागत प्रति मेगावाट करिब 25 करोड रुपियाँ मान्दा 12,000 मेगावाट निर्माण गर्न झण्डै 30 खर्ब रुपियाँ आवश्यक पर्ने उहाँले बताउनुभयो। उहाँले बुढी गण्डकी जस्ता विगत 3 दशकदेखि चर्चामा रहेका आयोजनाहरू पुनः बजेटमा समेटेको उल्लेख गर्दै सरकारले आफै ती आयोजना निर्माण गर्ने दावी व्यावहारिक नदेखिएको बताउनु भएको छ। बीवाईडीको नेपालका लागि आधिकारिक वितरक साइमेक्स इन्कले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक हुनुअघि आयात गरिएका विद्युतीय सवारी साधनबारे सञ्चार माध्यम तथा सार्वजनिक वृत्तमा उठेका प्रश्नप्रति आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। नेपाल चीन कोराला नाकाबाट भित्रिएका 774वटा सवारी साधन बुधबार रातिदेखि बिहिबार बिहानसम्मको अवधिमा सशस्त्र प्रहरी बल एपीएफले नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल मुख्यालयले जनाएको छ। त्यसमध्ये 649वटा सवारी बीवाईडी रहेको समेत जनाइएको छ। कम्पनीले बिहिबार जारी गरेको विज्ञप्तिमा हाल चर्चामा रहेका सवारी साधनहरू नेपाल सरकारको प्रचलित कानून, भन्सार नियमावली तथा स्थापित प्रक्रिया अनुसार आयात र भन्सार जाँचपास गरिएको दावी गरेको छ। कम्पनीका अनुसार कुनै पनि चरणमा विशेष सुविधा, प्राथमिकता प्राप्त प्रक्रिया वा अनधिकृत भन्सार व्यवस्थापनबाट लाभ नलिएको तथा त्यस्तो सुविधा माग समेत नगरिएको बताइएको छ। साइमेक्सले मुस्ताङ भन्सार कार्यालयबाट 649 युनिट र रसुवा भन्सार कार्यालयबाट 472 युनिट सवारी साधन जाँचपास भएको जनाएको छ। त्यसका अतिरिक्त 226 युनिट सवारी साधन चीनतर्फको भन्सार क्षेत्रमा आइपुगे पनि हालसम्म तिनको भन्सार जाँचपास प्रक्रिया सम्पन्न नभएको साइमेक्स इन्कले जनाएको छ। विज्ञप्ति अनुसार ग्राहकबाट पहिले नै बुकिङ भइसकेका सवारी साधन आपूर्ति गर्न तथा विद्युतीय सवारीको बढ्दो माग सम्बोधन गर्न आयात प्रक्रिया अगाडि बढाइएको हो। कम्पनीले आयात कार्य बीवाईडीको उत्पादन तालिका, ढुवानी उपलब्धता, व्यावसायिक योजना तथा यातायात व्यवस्था सम्बन्धी चुनौतीलाई ध्यानमा राखेर गरिएको जनाएको छ। कम्पनीले कर परिवर्तनबाट बच्न सरकारी निकायसँग समन्वय गरी कुनै अनुचित लाभ लिएको भन्ने आरोपलाई निराधार, असत्य र आफ्नो प्रतिष्ठामाथिको आघातको रूपमा व्याख्या गरेको छ। आयात सम्बन्धी सम्पूर्ण गतिविधि नियमित व्यावसायिक आवश्यकता, मौजदात व्यवस्थापन र ढुवानी तालिका अनुसार सञ्चालन गरिएको दावी पनि विज्ञप्तिमा गरिएको छ। साइमेक्सले कुनै पनि वैधानिक अनुसन्धान वा छानबिनलाई स्वागत गर्ने बताउँदै आयात अभिलेख, भन्सार घोषणा विवरण, ढुवानी कागजात, सीमा प्रवेश सम्बन्धी अभिलेख, भुक्तानी विवरण तथा जाँच पास स्वीकृति सम्बन्धी कागजात सम्बन्धित निकायलाई उपलब्ध गराउन तयार रहेको जनाएको छ। टिकटकर तुलसी अधिकारीले अदालतमा बयान दिँदै आफूलाई मुद्दा हाल्ने व्यवसायीसँग आफू अघोषित पति पत्नीको रूपमा बसेको बताएकी छन्। उनले ती व्यवसायीलाई ब्ल्याकमेलिङ गरी ठूलो रकम लिएको आरोप भने अस्वीकार गरेकी छन्। अदालतमा दिएको बयानमा तुलसाले आफू अटोमोबाइल क्षेत्रमा काम गर्दा चिमोरिया थरका व्यवसायीसँग चिन्जान भएको बताउँछिन्। त्यसबेला आफू डिभोर्सी अवस्थामा रहेको र चिमोरियाले आफ्नै श्रीमतीलाई क्यान्सर भएको भनेर विवाहको आश्वासन दिएको उनको भनाइ छ। उनले भनेकी छन्, जायरवालाले श्रीमती क्यान्सरको बिरामी छन् भने 2075 सालतिर काठमाडौँ बोलाई कोठा खोजिराख्नु भएको हो। हामी अघोषित रूपमा पति पत्नीका रूपमा बसेका थियौँ। आफूसितै रकम लिएर चिमोरियाले छोरीको फी बुझाउन लगेको उनको तर्क रहेको छ। आफ्नो नाममा खरिद गरिदिएको पसल निज आफैले फिर्ता गरेको तुलसीले बताएकी छन् भने स्कुटर र सुनका गरगहना पनि आफैले खरिद गरेको दावी गरेकी छन्। तुलसाको भनाइअनुसार चिमोरियाले उनलाई विवाह गर्ने आश्वासन दिएर आफ्नै घरमा राखेका थिए। श्रीमतीलाई थाहा भएपछि घरबाट निकालेको र कुमारी पार्टीमा रहेको पसल चिमोरियाले नै लिइदिएको उनको भनाइरहेको छ। उनले भनेकी छन्, मेरा भएका सम्पूर्ण सम्पत्तिको आय स्रोत नै मेरो तुलसा कलेक्सनको आम्दानी हो। मैले चाइनामा समेत व्यापार गर्नका लागि तुलसा कनेक्सन एक्सपोर्ट इम्पोर्ट नामक कम्पनी सञ्चालन समेत गर्छु। सम्पत्ति शुद्धिकरण गर्ने जस्ता कुनै पनि कार्यमा म सहभागी भएको आरोप झुटा हो। आफ्नो पसल 5 लाखको पुँजीमा सुरु गरेको र पछि बढेको उनको भनाइ छ। बढेको कारोबार थाहा नभएकाले देखाइन, त्यसका कारण मेरो कम्पनी घाटामा देखिए तापनि कारोबार रकम धेरै देखिएको हो। राज्यलाई अपोक कर रकम तिर्न तयार छु, उनले भनेकी छन्। आफ्नो छोरीको कम्पनीको बैंक खातामा रहेको रकम तथा विदेशी आउजाउ गर्ने खर्चको स्रोत तुलसा कलेक्सनको आम्दानी नै भएको उनी बताउँछिन्। अदालतले विभिन्न व्यक्तिहरूले गरेको मौकाको कागज बेहोरा, प्रहरीको प्रतिवेदन, प्रतिवादीले अदालत समक्ष गरेको बयान, तुलसा कनेक्सन प्रणालीको सम्बन्धित निकायमा पेश गरेको भनिएको आयव्यय विवरणमा घटी कारोबार देखाउनु, कम्पनीको कारोबार रकम तथा प्रतिवादीको बैंक खाताको रकम, घर जग्गा, सुनको विवरणलाई प्रतिवादीले आफ्नो भन्ने उल्लेख गरेको अवस्था आदिलाई हेरेर प्रतिवादी तुलसा कसुरदार नरहेको भन्ने निष्कर्ष निकालेको छ। उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। एउटा गोरुलाई निर्दयी व्यवहार गरी सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। खेतमा जोतिरहेका बेला नहिँडेपछि गोरुको नाक र मुख माटोमा गाडेका जलिराम थापालाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार गौमुखी गाउँपालिका वडा नम्बर 1 बस्ने 36 वर्षीय जलिरामलाई पक्राउ गरिएको हो। जलिरामले गोरुको नाकमुख माटोमा गाडी कुटी हिर्काई भिडियो बनाएर फेसबुक र टिकटकमा पोस्ट गरेको भट्टराईले जानकारी दिनुभएको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 27 को दफा 290 बमोजिम पशुपन्छीप्रति निर्दयी व्यवहार गर्न नहुने कसुरमा मुद्दा दर्ता गरिएको उहाँले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय प्युठानबाट 5 दिन म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ। पोखरालाई सिधै मध्यपूर्वको गन्तव्यसम्म जोड्ने गरी पोखरा दुबई उडानको सम्भाव्यता अध्ययन गरिरहेको फ्लाइ दुबईको टिमले पोखरासँगको भेटघाटलाई तीव्र बनाएको छ। फ्लाइ दुबईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईसम्म सिधा उडानको तयारी गरेको हो। फ्लाइ दुबईका जोखिम व्यवस्थापन सम्बन्धी उपाध्यक्ष एड्रियन कुलास सहितको प्राविधिक टोलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विस्तृत स्थलगत निरीक्षण र उच्च स्तरीय छलफल गरेको हो। लुकास नेतृत्वको टोलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौला सहित विमानस्थलको प्राविधिक टोलीसँग लामो गहन छलफल र स्थलगत निरीक्षण गरेको छ। सो क्रममा विमानस्थलको धावन मार्ग, सुरक्षा प्रणाली, प्रविधि, पूर्वाधार र उडान सञ्चालनका विविध पक्षको सूक्ष्म अध्ययन गरेको टोलीले बताएको छ। निरीक्षण पश्चात टोलीले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग पनि भेटघाट गरेको छ। भाइस प्रेसिडेन्ट लुकासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित अन्तर्राष्ट्रिय उडानका लागि प्राविधिक र सुरक्षाका हिसाबले पूर्ण रूपमा सुरक्षित र सक्षम रहेको बताउनु भएको छ। विमानस्थलको पूर्वाधार र तयारीले आफू निकै प्रभावित भएको उल्लेख गर्दै उहाँले फ्लाइ दुबईले पोखरा दुबई सेक्टरमा दैनिक सिधा उडान सुरु गर्न इच्छुक रहेको पनि बताउनु भएको छ। लामो समयदेखिको निरन्तर प्रयासपछि 6 घण्टा लामो प्राविधिक निरीक्षण र सरकारवाला बीचको गहन छलफलपछि अब छिट्टै नियमित उडानको मिति सार्वजनिक गर्ने तहमा पुगिएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताउनुभयो। फ्लाइ दुबईको उक्त चासो र अहिलेसम्म भएका प्रगतिले पोखरेली जनता र पर्यटन व्यवसायमा नयाँ उत्साह थपेको उहाँको भनाइरहेको छ। पोखरालाई विश्व बजारसँग सिधा जोड्न फ्लाइ दुबईको दैनिक रूपको उडान महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। नेपाली महिला क्रिकेट टोलीले एसिसी महिला प्रिमियर कपमा भुटान विरुद्ध टाइम आउट अपिल गर्दै विकेट लिएको घटनामा नेपाली क्रिकेट संघ क्यानले माफी मागेको छ। खेल भावना खेल नियमभन्दा माथि हुने भन्दै क्यानका सचिव पारस खड्काले विज्ञप्ति निकाल्दै माफी मागेका हुन्। भुटान विरुद्धको खेलमा खेल भावना र मूल्य नदेखिएको पनि क्यानको भनाइरहेको छ। बिहिबार मलेसियामा नेपालले दिएको 114 रनको लक्ष्य पछ्याउने क्रममा भुटानले पहिलो बलमै विकेट गुमाउन पुगेको थियो। त्यसपछि तेस्रो नम्बरकी ब्याटर रेड्सी छोदेन 90 सेकेन्डको निर्धारित समयभित्र क्रिजमा आइपुग्न असफल भइन्। नेपाली टोलीले तुरुन्तै अम्पायरसँग टाइम आउटको अपिल गर्यो। अम्पायरले नियम बमोजिम उनलाई आउट घोषित गरे। यो नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो टाइम आउट विकेट हो भने पुरुष तथा महिला टी20 अन्तर्राष्ट्रिय इतिहासमा यो तेस्रो घटना हो। आइसिसीको टी20 नियमअनुसार विकेट पतन भएपछि नयाँ ब्याटर 90 सेकेन्डभित्र क्रिजमा तयार हुनुपर्छ। यसमा कुनै प्राविधिक समस्या नभएको अवस्थामा अपिल भएमा आउट दिन सकिन्छ। नेपालले यो नियमको सहारा लिए पनि खेल भावना विपरीत विकेट लिएको भन्दै आलोचना भएको थियो। सामाजिक सञ्जालमा विरोध भएपछि क्यानले माफी मागेको हो। यो विवादास्पद विकेटपछि पनि नेपालले मजबुत बलिङ प्रदर्शन गर्दै भुटानलाई मात्र 62 रनमा समेट्यो र 51 रनको शानदार जित हासिल गरेको छ। रुबिना छेत्रीले 3 विकेट, रिया शर्माले 2 विकेट लिए भने सीता राणा मगरले 37 रनको महत्त्वपूर्ण इनिङ्स खेलेकी थिइन्। सिङ्गापुरमा भइरहेको एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। बिहिबार भएको खेलमा नेपालले मलेसियामाथि 167 रनको फराकिलो जित निकाल्दै समूह विजेता बनेको छ। नेपालले दिएको 276 रनको विशाल लक्ष्य पछ्याउने क्रममा मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 108 रन मात्रै बनाउन सक्यो। मलेसियाका लागि कप्तान सायद अजिजले सर्वाधिक 54 रन बनाउनु बाहेक अन्य ब्याटरबाट उल्लेख्य प्रदर्शन हुन सकेन। सार्बिन मुनियान्डीले 18 तथा मोहम्मद हाजिकले 13 रन बनाए। नेपालका लागि शेर मल्लले 4 ओभरमा 14 रन दिएर 3 विकेट लिए। सन्दीप लामिछाने, कर्ण केसी, सम्पाल कामी, दिपेन्द्र सिंह एरी र कुशल मल्लले समान एक एक विकेट लिए। त्यसअघि ओपनिङ ब्याटर कुशल भुर्तेलको कीर्तिमानी शतकको मद्दतमा नेपालले विशाल योगफल खडा गरेको थियो। टस हारेर पहिले ब्याटिङको निम्त पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 275 रन बनाएको थियो। भुर्तेलले 54 बलमा 14 चौका र 8 छक्का सहित 126 रन बनाए। अर्का ओपनर आसिफ शेखले 24 बलमा 68 रन बनाए। टी20 आईमा भुर्तेलको लगातार दोस्रो तथा करियरकै तेस्रो शतक रहेको छ। भुर्तेलले यही प्रतियोगिताको पहिलो खेलमा चीन विरुद्ध 35 बलमा शतक प्रहार गरेर 43 बलमा 129 रन बनाएर आउट भएका थिए। मलेसियासँग उनले 44 बलमा शतक प्रहार गरेका हुन्। भुर्तेल लगातार 2 टी20 आई शतक बनाउने पहिलो नेपाली खेलाडी पनि बनेका छन्। यस्तै समग्रमा विश्वको 10औं खेलाडी हुन्। कप्तान दिपेन्द्र सिंह एरीले 11 बलमा 31 रन बनाए। मलेसियाका लागि बिरानदिन सिंहले 4 ओभरमा 22 रन दिएर 3 विकेट लिए। विजय उन्नी र सायद अजिजले समान 2-2 विकेट लिए। नेपालले चीन विरुद्ध 221 रनको अर्को विशाल जित निकालेको थियो। समूह एमा नेपालसँगै मलेसिया र चीन थिए। चीनलाई नेपाल र मलेसिया दुवैले हराएका थिए। नेपाल र मलेसिया दुवै सेमिफाइनल प्रवेश गरिसकेका छन्। बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 13.46 अङ्कले घटेर 2766.87 बिन्दुमा बन्द भएको हो। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। बुधबार 5 अर्ब 73 करोड रुपियाँको कारोबार भएकोमा बिहिबार 4 अर्ब 70 करोड रुपियाँको कारोबार भएको छ। बिहिबार 353वटा धितोपत्रको 1,06,17,483 किता सेयर किनबेच भएको हो। बिहिबार 63 कम्पनीको सेयर मूल्य बढेको छ भने 198वटाको घटेको छ। त्यस्तै 6 कम्पनी स्थिर रहेका छन्। बिहिबार कालिन्चोक हाइड्रो पावरको मूल्य सर्वाधिक 14.99% बढेको छ। छात्र 4x400 मिटरमा गण्डकी प्रदेशले स्वर्ण पदक जितेसँगै 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्समा कुल 3वटा जुनियर राष्ट्रिय कीर्तिमान बनेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको छात्र 4x400 metre रिलेमा गण्डकीको टोली अतित थापा, आर्यन राणा मगर, अङ्कित राणाबाट र सुदीप भण्डारी सम्मिलितले नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम गरेको छ। उक्त टोलीले निर्धारित दूरी 3 मिनट 27.9 सेकेन्डमा पार गरेको हो। यसअघि 3 मिनट 30.9 सेकेन्डको कीर्तिमान बागमती प्रदेशका प्रवीण राणा मगर, हस्त सुनार र निरज शाह साथै सन्तबहादुर दराईको नाममा थियो। उक्त कीर्तिमान गत संस्करणमा बनाएको हो। यसअघि बागमतीका अविनाश सुनारले हाई जम्प र भगवती खड्काले 400 मिटर दौडमा जुनियर राष्ट्रिय कीर्तिमान बनाएका थिए। 4x400 मिटरमा बागमतीले पनि गत संस्करणकै कीर्तिमानलाई पछाडि पारे पनि स्वर्ण जित्न भने सकेन। सप्रेस अधिकारी, निरज शाह, हस्त सुनार र सचिन थिङ सम्मिलित बागमती 3 मिनट 30.7 सेकेन्ड सहित दोस्रो भयो। सुदूरपश्चिम प्रदेशका सुरेश चौधरी, चित्रबहादुर केसी, विराज सुनार र वरुण दत्त राणा तेस्रो बने। उक्त प्रतिस्पर्धाको छात्र बागमती प्रदेशका सुरुचि मोक्तान, अनिशा थारू, भगवती खड्का र शर्मिला विक पहिलो भएका छन्। गत मे 15मा भारतको सर्वोच्च अदालतमा भएको एउटा सुनवाईका क्रममा प्रधान न्यायाधीश सूर्यकान्तले व्यक्त गरेको मौखिक टिप्पणीले कक्रोच जनता पार्टी सीजेपीलाई सामाजिक सञ्जालमा जन्म दियो। भारतका नवयुवाहरूलाई कक्रोचसँग तुलना गरेपछि त्यसको प्रतिक्रिया स्वरूप यो पार्टी जन्मन पुगेको हो। सामाजिक सञ्जालमा पदार्पण गरिसकेपछि यो पार्टीले तहल्का नै पिटेको छ। 4 दिनभित्रै भारतीय जनता पार्टीको भन्दा धेरै फलोवर्स बटुलिसकेको थियो। सामाजिक सञ्जाल मार्फत यसका संस्थापक अजित दीपकेले युवाहरूमा व्याप्त आक्रोशलाई व्यङ्ग्यात्मक लेपन लागेर प्रस्तुत गरिरहे। सीजेपीको एक्स अकाउन्ट हटाइए पनि यसले सिर्जना गरेको लहर भने रोक्न सकिएन। एक अन्तर्वार्तामा उनी भन्छन्, मैले कहिल्यै पनि यति ठूलो प्रतिक्रियाको अपेक्षा गरेको थिइनँ। यो पूर्ण रूपमा अप्रत्याशित र अर्गानिक समर्थन हो। यो अभियान बेरोजगारी र पेपर लिक जस्ता युवाका वास्तविक मुद्दाहरूमाथिको साझा आक्रोशको प्रतिबिम्ब हो। यही लहरलाई मध्यनजर गरेर धेरैले अभिजित राष्ट्रिय राजनीतिमा होमिने अनुमान पनि गरेका थिए। तर दीपकेले भने आफू राजनीतिमा नआउने कुरा गरेका थिए। सन् 2020देखि 2023सम्म आम आदमी पार्टीको सोसल मिडिया टोलीमा स्वयंसेवक रूपमा काम गरेका हुनाले उनीमाथि शङ्का गरिएको थियो। यद्यपि अब भने सीजेपीले राजनीतिक रूप लिँदै गरेको दृश्य देख्न सकिन्छ। सामाजिक सञ्जालको व्यङ्ग्य र सडकको आन्दोलनबाट जन्मिएको यो पार्टी बिस्तारै सङ्गठित राजनैतिक शक्तिका रूपमा देखा पर्न थालेको छ। जुन 1मा दीपकेले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै नयाँ दिल्लीको जन्तर मन्तरमा शान्तिपूर्ण प्रदर्शन गर्न आफू जुन 6मा भारत फर्कने घोषणा गरेका थिए। यसपछि पनि सीजेपीले इन्टरनेटको सीमाना पार गरेर संसदको ढोकासम्म पुगेको देखिन्छ। तृणमूल कङ्ग्रेसकी सांसद महुआ मोइत्रा सार्वजनिक रूपमा यस पार्टीमा सामेल हुने इच्छा व्यक्त गर्ने पहिलो प्रमुख राजनीतिक हस्ती बनेकी थिइन्। उनले एक्स प्लेटफर्म मार्फत सदस्यता लिनका लागि नम्र अनुरोध गरेपछि सीजेपीको आधिकारिक अकाउन्टले उनलाई लोकतन्त्रलाई आवश्यक लडाकु भन्दै स्वागत गरेको थियो। टीएमसीका अर्का सांसद तथा पूर्व क्रिकेटर कीर्ति आजादले पनि पार्टीमा सामेल हुन आवश्यक योग्यताका बारेमा सोधेपछि सीजेपीले सन् 1983को विश्वकप जित्न नै पर्याप्त योग्यता भएको जवाफ दिएको थियो। आफ्नो भ्रमणको घोषणा गर्दै दीपकेले एक्समा सार्वजनिक गरेको एउटा भिडियोमा भनेका छन्, निटको प्रश्नपत्र लिकका कारण आत्महत्या गरेका विद्यार्थीको पक्षमा हामीले धेरै दिनदेखि सामाजिक सञ्जालमा आवाज उठाइरहेका छौँ। लाखौं विद्यार्थीहरूको खेर गएको मेहनतका लागि धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्छ। सीजेपीले आन्दोलनका पक्षमा सर्वसाधारण र सञ्चार माध्यम समक्ष कुरा राख्न बुधबार 3 जना प्रवक्ता नियुक्त गरेका छन्। सीजेपीले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिमा भनिएको छ, खोज पत्रकार सौरभ दासले मुख्य प्रवक्ताको भूमिका सम्हाल्नेछन्। दाससँगै राजनैतिक अनुसन्धानकर्ता, लेखक तथा वृत्तचित्र निर्माता विजेता दहिया र आशुतोष रङ्काले पनि प्रवक्ताको भूमिका निभाउनेछन्। यसैबीच सरकारले मंगलबार केन्द्रीय माध्यमिक शिक्षा बोर्डका अध्यक्ष राहुल सिंह र सचिव हिमांशु गुप्तालाई पदबाट हटाएको छ। साथै बोर्डको अनस्क्रिन मार्किङ सिस्टममा भएका भनिएका अनियमितताको छानबिन गर्ने एक समिति गठन गरेको छ। पर्यावरण अभियन्ता एवं शिक्षाविद सोनम वाङचुक सीजेपीको नयाँ नेतृत्व अनुहारका रूपमा अगाडि आएका छन्। उनले लद्दाखको पहाडी भूमिबाट सुरु भएको दिल्ली चलो आन्दोलन र त्यसपछिको जेल यात्रा झेलिसकेका छन्। सन् 2019मा केन्द्र सरकारले धारा 370 हटाएर लद्दाखलाई बिना विधानसभाको केन्द्र शासित प्रदेश बनायो। त्यसपछि उक्त क्षेत्रमा जनताहरूमा असन्तोष चुलिएको थियो। त्यसै बेलादेखि सुधारवादी शिक्षकविदका रूपमा चिनिएका वाङचुकले लद्दाखको भूमि, संस्कृति र रोजगारी संरक्षणका लागि संविधानको छैटौं अनुसूचीमा समावेश गर्न माग गर्दै आएका छन्। यसै मागलाई लिएर।
उनले सन् 2020देखि अनसन र मार्च गर्दै आएका थिए। सन् 2024को सेप्टेम्बरमा लेहबाट दिल्लीसम्मको दिल्ली चलो पदयात्रा सुरु गरेका थिए। उक्त शान्तिपूर्ण पदयात्रा अक्टोबर 1मा दिल्ली सीमामा पुग्दा प्रहरीले बल प्रयोग गरी वाङचुक र उनका समर्थकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले उनीमाथि सुरक्षा ब्यारिकेड तोडेको र ढुङ्गामुढा गरेको आरोप लगाउँदै दण्ड प्रक्रिया संहिताको धारा 151 अन्तर्गत निवारक हिरासतमा राखेको थियो। साथै उनका सहयोगीहरू विरुद्ध गैर कानुनी भेला, दङ्गा र राज्य विरुद्धको अपराध जस्ता गम्भीर मुद्दाहरू दर्ता गरिएका थिए। हिरासतमा रहँदा पनि भोक हडताल जारी राखेका वाङचुकको नजरबन्दलाई लिएर दिल्ली उच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर भएको थियो। रिहाईपछि वाङचुकले लद्दाखको मुद्दालाई सदनसम्म पुर्याउन राजनैतिक मोर्चाको आवश्यकता महसुस गर्दै संघीय स्वायत्तता र जनजातीय अधिकारलाई प्राथमिकता दिन सीजेपीसँग हात मिलाएका छन्। अस्ट्रेलियामा अध्ययनरत आप्रवासी विद्यार्थीहरूले हरेक हप्ता झण्डै 6 करोड 10 लाख अस्ट्रेलियन डलर अर्थात् 5.5 अर्ब नेपाली रुपियाँ बराबरको पारिश्रमिक नपाउने गरेको एक प्रतिवेदनले देखाएको छ। माइग्रेन्ट जस्टिस इन्स्टिच्युटले गरेको एक सर्वेक्षणमा आधारित अफ the books नामक प्रतिवेदनले अस्ट्रेलियामा अस्थायी आप्रवासी श्रमिक र विद्यार्थीमाथि भइरहेको चरम आर्थिक शोषणको खुलासा गरेको हो। प्रतिवेदन अनुसार अस्ट्रेलियामा कार्यरत कुल अस्थायी आप्रवासी श्रमिकहरूमध्ये 2/3 66%ले देशको कानून अनुसार न्यूनतम ज्यालाभन्दा निकै कम पारिश्रमिक पाइरहेको उक्त प्रतिवेदनले देखाएको छ। 25% भन्दा बढी श्रमिकले कानुनी रूपमा पाउनुपर्ने रकमभन्दा कम पाउने गरेका छन्। अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थी पठाउने मुलुकमा नेपाल तेस्रो ठूलो देश हो। अस्ट्रेलिया भर्खरै आइपुगेका अंग्रेजी भाषाका पकड नभएका, वातावरण नबुझेका नयाँ नेपाली विद्यार्थी रोजगारदाताहरूबाट पीडित हुने गरेको पाइएको छ। विशेष गरी होटल, रेस्टुरेन्ट, क्लिनिङ र रिटेल क्षेत्रमा कार्यरत नेपाली विद्यार्थीहरू यसको चर्को मारमा परेका छन्। प्रतिवेदनले रोजगारदाताहरूले श्रम शोषणका लागि नगदमा काम गराउने र त्यस्तो परिस्थितिमा ठगिएका विद्यार्थी उजुरीमा समेत जान नसकेको देखिन्छ। रोजगारदाताहरूले सरकारी निकायको आँखा छल्न विद्यार्थीलाई नक्कली पे स्लिप बनाइदिने, उनीहरूको निवृत्तिभरण कोष जम्मा नगरिदिने र फेयर वर्क एक्टको दायित्वबाट उम्किने, विद्यार्थीलाई जबरजस्ती काम गर्न बाध्य पार्ने गरेको पाइएको छ। हरेक हप्ता आफूले पुरै काम गरे पनि समय पुरा नगरे जस्तो बहाना देखाउँदै पैसा काटिदिने गरेको नेपाली विद्यार्थी अभिषेक केसी बताउँछन्। उजुरी गर्न जाउँ भने नगदमा काम गरिरहेको छ, आफै फसिएला भन्ने डर, नगरौँ, हप्तै पछि पैसा काटेर हैरान। उनले भने, यस्ता ठग्नेहरूमा कन्ट्र्याक्टमा काम लगाउने पेटी ठेकदारहरू बढी छन्। आफूमाथि अन्याय भइरहेको र न्यूनतम ज्याला कति हो भन्ने थाहा हुँदाहुँदै पनि 38% विद्यार्थीले भिजामा समस्या आउने वा जागिर गुम्ने डरले कतै उजुरी नगरेको प्रतिवेदनमा उल्लेख छ। 62% विद्यार्थीले भने आफूले नै कम ज्यालामा काम स्वीकार गरेकाले बोल्न नमिल्ने बताएका छन्। माइग्रेन्ट जस्टिस इन्स्टिच्युटले यस्तो गम्भीर समस्या समाधानका लागि अस्ट्रेलिया सरकारलाई असुरक्षित रोजगारी संरचना विरुद्ध कडा कदम चाल्न आग्रह गरेको छ। इरानले अमेरिकी सैनिकको ज्यान लिए मात्रै इरानसँगको युद्धविराम अन्त्य गर्ने विचार गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना अधिकारीलाई बताएका छन्। पछिल्ला दिनमा अमेरिकी र इरानी सेनाबीच आक्रमण र प्रत्याक्रमण भएपछि अप्रिलमा भएको युद्धविराम अन्त्य हुने खतरा बढेको बेला उनले सो कुरा बताएको the wall street जर्नलले जनाएको छ। ट्रम्पले युद्ध पुनः चर्काउने देखिएको अनिच्छाले उनले द्वन्द्व थप भड्किन नदिन हप्तौं वा महिनौसम्म सानातिना तनाव सहने मनस्थितिमा देखिन्छन्। यो हप्ता अमेरिका र इरानबीच अप्रिलको सुरुमा युद्धविराम लागू भएताकै सबैभन्दा तीव्र लडाईँ भयो। इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरू र कुवैतको अन्तर्राष्ट्रिय विमानस्थलमा मिसाइल र ड्रोन प्रहार गर्यो भने अमेरिकाले पनि इरानमाथि प्रहार गर्यो। यस्तो बेलामा इरानले अमेरिकी सैनिकहरू मारेमा मात्रै युद्धविराम अन्त्य गरेर इरानमाथि कडा प्रहार गर्नेबारे सोच्ने ट्रम्पले आफ्ना सहयोगीहरूलाई बताएका छन्। अमेरिकी सेनाले बुधबार इरानबाट प्रहार गरिएका मिसाइल र ड्रोनहरू खसाल्ने मात्रै नगरेर स्ट्रेट अफ हर्मुज नजिकका लक्ष्यहरूमा पनि आक्रमण गरेको थियो। इरानसँगको युद्धको नेतृत्व गरिरहेको अमेरिकी सेन्ट्रल कमान्डले केही समय अघि जारी गरेको विज्ञप्ति अनुसार अमेरिकी सेनाले इरानका धेरैवटा ब्लास्टिक मिसाइल र ड्रोनहरू खसालेको थियो। साथै मध्यपूर्वभर इरानद्वारा गरिएका आक्रमणका प्रयासहरूको जवाबस्वरूप हर्मुज स्थित केप्स टापुमा आत्मरक्षात्मक आक्रमण गरेको बताइएको छ। सेन्ट्रल कमान्डले त्योभन्दा अघि विज्ञप्ति जारी गर्दै इरानी बन्दरगाहतर्फ जान खोजिरहेको खाली तेल बोक्ने जहाजलाई पर्सियाको खाडीमा निष्क्रिय बनाइएको जनाएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा खाली खुट्टा हिँड्नु स्वास्थ्यका लागि साँच्चै फाइदाजनक छ भन्ने जानकारी लिएर आएका छौँ। हिँड्नु स्वास्थ्यका लागि अत्यन्तै लाभदायक मानिन्छ। स्वास्थ्य राम्रो बनाउनका लागि भनेर हरेक बिहान मर्निङ वाक गर्ने व्यक्तिहरू धेरै हुन्छन्। यसरी हिँड्दा अनिवार्य रूपमा जुत्ता वा चप्पल लगाइन्छ। धेरै विज्ञहरू भने मर्निङ वाकमा खाली खुट्टा हिँड्नु बढी फाइदाजनक हुने बताउँछन्, तर सबै अवस्था र ठाउँमा खाली खुट्टा हिँड्नु भने राम्रो हुँदैन। नाङ्गो खुट्टा हिँड्नुका फाइदाहरू। धेरै विज्ञहरू भन्छन् कि नाङ्गो खुट्टा हिँड्दा शरीरलाई धेरै फाइदा हुन्छ। यसले शरीरको मांसपेशी बलियो बनाउँछ, रक्त सञ्चार सुधार गर्छ र शरीरको ऊर्जा सुधार गर्छ। त्यसैले बिहान नरम घाँस वा माटोमा हिँड्नु बढी फाइदाजनक मानिन्छ। घरबाट जुत्ता लगाएर निस्किए पनि त्यस्तो ठाउँ पुगेपछि फुकाल्नु राम्रो हुन्छ। घाँस वा माटोमा खाली खुट्टा हिँड्नुका फाइदाहरू: खुट्टामा साना मांसपेशीहरूलाई बलियो बनाउने, सन्तुलन र आसनमा सुधार गर्ने, खुट्टाको पकड बलियो बनाउने, बाल बालिकाको खुट्टामा रक्त सञ्चार सुधार गर्ने। के भुइँमा हिँड्नु हानिकारक हुन सक्छ त? जताततै नाङ्गो खुट्टा हिँड्नु फाइदाजनक नहुने विज्ञहरू बताउँछन्। भुइँमा नाङ्गो खुट्टा हिँड्दा फाइदाजनक छ भनेर मान्न सक्ने अवस्था छैन। कहिलेकाहीँ फोहोर वा भुइँमा चप्पल ल्याउँदा खुट्टाको समस्या हुन सक्छ, संक्रमण हुन सक्छ। त्यसैले हिँड्दा चप्पल लगाउनु राम्रो हुन्छ। कस्ता व्यक्तिले नाङ्गो खुट्टा नहिँड्ने हो त? केही मानिसहरूलाई नाङ्गो खुट्टा हिँड्दा हानि हुन सक्छ।
मधुमेहका बिरामी, वृद्ध वृद्धा, कुर्कुच्चा दुख्ने व्यक्तिहरूले नाङ्गो खुट्टा नहिँड्नु नै उचित हुन्छ। नाङ्गो खुट्टा हिँड्दा चोटपटक लाग्ने, घाउ हुने हुन सक्छ। नाङ्गो खुट्टा हिँड्दा हामी हिँड्ने ठाउँ कस्तो छ भन्ने कुरालाई पनि विशेष ध्यान दिनुपर्छ। ढुङ्गाका गिर्खा धेरै भएको बाटोमा खाली खुट्टा नहिँड्नु नै उत्तम हुन्छ। घाँसहरूमा हिँड्दा त्यहाँ कस्तो प्रकारको घाँस छ भन्ने यकिन गर्नुपर्छ। यदि नरम घाँसहरू जस्तै दुबो आदि छ भने त्यो ठाउँमा हिँड्नु राम्रो हुन्छ। सिरुवा खुट्टामा घोच्ने किसिमका घाँस तथा काँडावाला घाँस तथा बिरुवाहरू भएको ठाउँमा पनि जुत्ता चप्पल नलगाई हिँड्नु राम्रो हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।